नेपाली कांग्रेसको महाधिवेशन तोकिएको समयमै हुनेमा आशंका उब्जिएको छ। पार्टीभित्र उठेको नेतृत्व परिवर्तनको बहसबीच कांग्रेसले पुस 27मा महाधिवेशन गर्ने भनेर मिति तय गरे पनि तोकिएको समयमा महाधिवेशन हुनेमा शंका छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले महाधिवेशन केही समय पर धकेलिन सक्ने बताएका छन्। मंगलबार एक कार्यक्रममा बोल्दै आफूले महाधिवेशन सार्न नखोजेको बताउँदै सिरियल नम्बर नभएको क्रियाशील सदस्यता बाँड्ने कामले केही समय पर धकेलिएको बताएका छन्।
म त पुस 26 गते हुनुपर्छ भन्ने व्यक्ति, तर क्रियाशील सदस्य नयाँ क्रियाशील सदस्य बाँड्ने क्रममा देशभरि सिरियल नम्बरै नभएको पठाउने त शेखर कोइराला होइन होला, कोही अर्कोले पठाएको होला। मैले त लकीले थाहा पाएँ, ताकि त्यो थाहा पाइसकेपछि अलिकति चनाको भयो, नत्र भए बोगस क्रियाशीलहरू भरिन्थ्यो। त्यो बोगस क्रियाशीलले कस्तो नेताहरू छान्थे होला नि त भन्नुहोस् त, देश देश माने क्षेत्रीय प्रतिनिधिदेखि माथि केन्द्रसम्म। त्यसकारण अलिकति डिले हुन्छ।
त्यसो त कांग्रेस सभापति शेरबहादुर देउवा पनि समयमा महाधिवेशन गराउने सुरमा छैनन्। देउवा पार्टी सत्ता र राज्य सत्ता दुवै आफ्नो हातमा पार्नेमा रणनीतिमा छन्। संसद पुनर्स्थापनाको चक्करमा लागेका कांग्रेस एमाले संसद फिर्ता भए छैठौं पटक प्रधानमन्त्री बन्न पाउने आशमा देउवा छन्। यता पार्टीभित्र पनि अबको महाधिवेशनबाट विधानत देउवा नेतृत्वमा आउन नपाउने भएपछि महाधिवेशनको मिति लम्ब्याएर पार्टी सभापति पदमा रहिरहन चाहन्छन्। हुन त कतिपय जिल्लामा क्रियाशील सदस्यता नवीकरण फारम नै भर्खर पुर्याइँदैछ। त्यो फारम जिल्ला पुगेर भरेर केन्द्रमा आएपछि क्रियाशील सदस्यता छानबिन समितिले अन्तिम सूची निकाल्छ। सो सूची केन्द्रीय समितिलाई हस्तान्तरण गरेर निर्वाचन समितिलाई दिएपछि मात्र महाधिवेशनको औपचारिक प्रक्रियाको थालनी हुन्छ। यद्यपि क्रियाशील सदस्यता व्यवस्थापन समितिको नेतृत्व गरिरहेका महामन्त्री गगन थापाले भने तोकिएको समयमा नियमित महाधिवेशन नभए विशेष महाधिवेशन हुने चेतावनी दिइसकेका छन्। उनले नियतवश क्रियाशील सदस्यता अवरुद्ध गर्ने काम भइरहेको बताएका छन्।
करिब करिब 45 दिनसम्म पार्टीका सिनियर नेताहरूले हामीलाई बैठक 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 भनेर त्यो बैठकमा लगेर राखेर अधिवेशनको निर्णय गर्न दिनु भएन। अहिले म इमान्दारितापूर्वक पार्टीको क्रियाशील सदस्यताको काममा लागिरहेको छु, तर नजिकबाट हेरिरहेको छु जो नेताहरूले हिजो अधिवेशनको तिथिमितिको निर्णय गर्न दिनु भएन, अहिले तलबाट क्रियाशीलको कामहरू हुँदै गर्दाखेरि ठाउँ ठाउँबाट त्यो क्रियाशील सदस्यता पठाइदिनु पर्ने कुराहरू जसरी भइराख्नुपर्ने आइरहेको छैन, भइरहेको छैन। तर म कसैलाई दोष दिन्न, किन अझै गर्न सक्छु भन्ने विश्वास चाहिँ लागिरहेका छौँ। अवरुद्ध गराउने, नियतवश अवरुद्ध गराउने काम भइरहेको छ भने त्यो बेलामा पार्टीका देशभरिका साथीहरूले आह्वान गर्नुभएको छ विशेष महाधिवेशन हुनुपर्छ भनेर, र त्यतिखेर गएर फेरि अवरुद्ध गर्ने काम हुन्छ भने अब केही दिनभित्रमा फेरि देशभरिका साथीहरू आएर पार्टीको विशेष महाधिवेशन गराउनेतर्फ लाग्ने अवस्था बन्छ र त्यो विशेष महाधिवेशनले भए पनि एउटा परिणाम निकाल्छ।
मङ्सिर 15 गते बसेको कांग्रेसको केन्द्रीय कार्य समितिको बैठकले पुस 14 गते क्रियाशील सदस्यताको सम्पूर्ण टुङ्गो लगाएर कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई बुझाउने र पुस 16 गतेदेखि नै ओडा तहदेखि सातै तहका अधिवेशन गराउने कार्यतालिका कांग्रेस बैठकले पारित गरेको थियो। तर तालिका अनुसार प्रारम्भिक दिनदेखि नै काम नहुँदा महाधिवेशन अब कहिलेलाई सार्ने भन्ने बहस कांग्रेसमा भइसकेको छ। मङ्सिर 15मा पार्टीको केन्द्रीय कार्य समितिको बैठक सकिएपछि कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले महाधिवेशन कार्यतालिका हेर्दा रकेट स्पिडमा काम गर्नुपर्नेछ भनेर बताएका थिए। क्रियाशील सदस्यतामा भएको अलमलले महाधिवेशनको मिति नै प्रभावित बन्ने देखिएको छ। क्रियाशील सदस्यताको नम्बर बिनाको फारम जिल्ला जिल्ला पुग्नु, कतै सदस्यताको फारम नै ढिला पुग्नु लगायतका विषयले महाधिवेशनको तालिका पर धकेल्ने देखिएको छ। विशेष गरी कांग्रेसका संस्थापन पक्षका नेताहरू चुनावपछि महाधिवेशन गराउने पक्षमा उभिएका छन्। उनीहरू वैशाखमा पार्टीको 15औं महाधिवेशन गर्नेबारे यसअघिदेखि नै बताइरहेका थिए।